आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन पूर्णिमा हिन्दू धर्मावलम्बीहरूको महान चाड यो जनै पूर्णिमा अथवा रक्षाबन्धन पूर्णिमाको अवसरमा यस तारकेश्वर धार्मिक मन्दिरमा यहाँ खैँजडी भजन पनि यहाँ गाएका छन्। विभिन्न तिथिहरूमा विभिन्न धार्मिक पर्वहरूमा मेला लाग्ने यस शिव मन्दिर तारकेश्वर महादेवमा श्रद्धालु भक्तजनहरूको भिडभाड बढिरहेको तपाईँहरू देख्नुहुन्छ। यहाँ भजन मण्डल पनि तपाईँहरू खैँजडी भजन गाइरहेको छ र तपाईँ सुनिरहनु भएको छ। यहाँ रक्षाबन्धन, जनै पूर्णिमा, हरितालिका तीज, श्रावणको सोमबार, शिवरात्रि, महाशिवरात्रि पर्व आदि समयमा यसै गरी यहाँ श्रद्धालु भक्तजनहरूको उपस्थित तपाईँ देखिरहनु भएको छ। उल्लेख्य रूपमा दर्शनार्थीहरूको भिड लागिरहेको तपाईँ दृश्यमा देखिरहनु भएको छ। यहाँ हिन्दू धर्मावलम्बीहरू उपस्थित भई शिवको पूजा आराधना गरी आफ्नो मनोकामना पुरा गर्ने उद्देश्यले यहाँ पाल्नु भएको छ। र यहाँ अहिले बिस्तारै बिस्तारै श्रद्धालु भक्तजनहरूको घुइँचो लागिरहेको तपाईँ देखिरहनु भएको छ। र यहाँ विभिन्न ठाउँबाट तीर्थयात्रीहरू शिवको दर्शन गर्न अर्थात् तारकेश्वर महादेवको दर्शनार्थको लागि यहाँ लाइनबद्ध तरिकाले सिस्टममा गरिरहनु भएको छ। र तपाईँ यो निरन्तर नित्य निरन्तर पूजा आराधना हुने र यो एउटा दैविक शक्तिले सुशोभित स्थान हो। र यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्ज वडा नम्बर 3 भित्र पर्ने यस तारकेश्वर शिव मन्दिरको दर्शनका लागि यहाँ श्रद्धालु भक्तजनहरूको उल्लेख्य घुइँचो भइरहेको तपाईँ देखिरहनु भएको छ। र यो क्रम निरन्तर जारी भइरहेको छ। मान्छे यहाँ नेपाल प्रहरी, नेपाल आर्मीका साथीभाइहरू पनि यहाँ स्वयंसेवा प्रदान गरिरहनु भएको छ भने हाम्रा तर्फबाट पनि यहाँ स्वयंसेवाको काम भइरहेको छ। यसै गरी यो कार्यक्रम निरन्तर चलिरहन्छ र हरेक वर्ष, हरेक महिना, हरेक चाडपर्वहरूमा यस ठाउँमा विशेष पूजा आराधना हुने गर्दछ। र एउटा धार्मिक आस्था र विश्वासका लागि पनि यहाँ श्रद्धालु भक्तजनहरू विभिन्न क्षेत्रहरूबाट यस काठमाडौँ उपत्यकाको मात्र 7 किलोमिटर उत्तरमा पर्ने यस ठाउँमा उपस्थित उल्लेख्य तपाईँहरू दर्शनार्थीहरूको घुइँचो तपाईँ देखिरहनु भएको छ। र कतै भजन कीर्तन भइरहेको छ, कतै दर्शन गरिरहेका छन्, पूजा आराधना भइरहेको छ। र हामी यो कार्यक्रमलाई केही समय स्थगित गर्न गइरहेका छौँ, किनभने यहाँ हाम्रो स्वयंसेवाको लागि जरुरत हामीले देखिरहेका छौँ। यहाँ भिड तपाईँहरू लाइनबद्ध तरिकामा हामीले मिलाउनको लागि अलिकति यो सिस्टममा ल्याउने कोसिस गरिरहेका छौँ। र यहाँ उपस्थित श्रद्धालु भक्तजनहरूलाई आरामदायी हिसाबले पूजा गर्ने वातावरण मिलाउन गइरहेका छौँ। र हामी हजुरहरूसँग केही क्षण पछाडि प्रणाम हामी जोडिने नै छौँ। अहिलेलाई हस्त नमस्कार। जय भोले बाबा, जय तारकेश्वर महादेव।